ग्यालेक्सी न्युज र छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी this morning लाइभमा। आज संसारबारको बिहानी सृजनाले र मैले कुरा गरेको थियौँ र यहाँलाई भनेका पनि थियौँ कि रमाइलो अतिथि लिएर आउँछौँ भनेर, होइन सृजना?
हजुर, हो। र उहाँसँग कुरा गर्नुभन्दा पहिला उहाँको एउटा सानो इन्ट्रो भिडियो हामीले तयार पारेका छौँ र त्यो पहिला भिडियो हेरौँ, त्यसपछि उहाँसँग कुराकानी गरौँला।
पराक्रम राणा उदीयमान युवा फेसन ब्लगर तथा स्टाइलिस्ट हुनुहुन्छ। सन् 1995मा काठमाडौँमा जन्मिएका पराक्रमको हुर्काई भने भारतमा भयो। विद्यालय तह राजस्थानमा सकेपछि सन् 2012देखि मुम्बई बस्दै आएका पराक्रमले आम सञ्चारमा स्नातक गर्नुभएको छ। केही समय फेसन ट्रेनीको रूपमा एउटा म्यागजिनमा काम गरेका पराक्रम त्यसपछि विश्व प्रसिद्ध व्यक्तिहरूसँग फेसन स्टाइलका क्षेत्रमा काम गरिसक्नु भएको छ। बिइङ ह्युमन, मिन्ट्रा, अमेजन जस्ता ठूला ब्रान्डहरूसँग काम गरेका पराक्रम सन् 2020मा नेपाल फर्किएर फेसन ब्लगमा केन्द्रित हुनुहुन्छ। तिनै लोकप्रिय ब्लगर तथा डिजिटल कन्टेन्ट क्रिएटर पराक्रम राणा आजको हाम्रो अतिथि हुनुहुन्छ।
हो, यिनै सबैले रुचाएका पराक्रम राणा आजको हाम्रो अतिथि हुनुहुन्छ। पराक्रम, welcome to our show.
Thank you, thank you, नमस्ते।
नमस्ते, thank you so much.
कस्तो राम्रो Introduction video, मलाई धेरै मन पर्यो।
अब कुरा गरौँ है। अब पराक्रमसँग कुरा गर्नु त हामीलाई पहिल्यैदेखि इन्ट्रेस्ट लागिरहेको थियो कि, अनि पराक्रमले नेपालमा फेसनमा यति धेरै काम गरेको छ होइन, इन्टरनेसनल कम्पनीजहरूसँग, इन्टरनेसनल फेसन पर्सनालिटिजहरूसँग, ब्रान्डसँग गरेको छ होइन।
हजुर, ब्रान्ड्स।
नेपालको फेसनको अहिलेको स्टेटस चाहिँ के कस्तो छ?
I think नेपालको फेसन अहिले बढिरहेछ एट अ गुड पेसमा, किनभने अहिले इकोनोमी भन्दा पनि सोसियल मिडिया यति धेरै बढिरहेछ कि पिपल are active त्यहाँ, अनि त्यसको कारण अवेरनेस पनि हुन्छ फर डिजाइनर्सहरूलाई, अनि त्यो कारण मार्केट बढिरहेछ, हामीहरू ग्लोबली कनेक्ट हुन सक्छ। सो त्यो कारण I think fashion forward त हामी नेपाली मान्छेहरू जहिले पनि थियो। सो I think अब ग्रो भइरहेछ इन अ गुड वे।
मलाई चाहिँ पराक्रमकै बारेमा सोध्न मन छ। सोसियल मिडियामा देखिएको पराक्रम, सबैले रुचाएको पराक्रम र रियल पराक्रममा what is the difference that you find?
I think people think कि म जहिले पनि कति यस्तो पोजिटिभ कसरी हुन सक्छु, which is not true. Obviously त्यो साइड मेरो हो, this is a part of my personality, तर एट the same time मेरो बोरिङ डेज, मेरो not positive days, sad days, त्यो सबै म जहिले पनि पोस्ट गर्दैन, किनभने people don't want see that all the time, अनि who wants to see म केही नगरेको कुराहरू। सो युजली मेरो हाइलाइट्स मात्रै सोसियल मिडियामा देख्नुहुन्छ, तर that is me, that is not an act. त्यही हो, I think positive मात्रै होइन, I think there are highs and lows मेरो लाइफमा।
सो नर्मल ह्युमन बिङ भएपछि हाइज एन्ड लोज भइ नै हाल्छन्।
हजुर, हो,
फेरि पनि म एकचोटि फेसनमै जान चाहेँ होइन।
हजुर,
नेपालको फेसन इन्डस्ट्रीको कुरा गर्ने हो भने हामी चाहिँ एकदमै इन्डियन फेसनबाट छ नि ओभरवेल्म भएको जस्तो हामीलाई फिल हुन्छ होइन। सो हामीले चाहिँ नेपाली मानिसहरूले नेपालको फेसनलाई चाहिँ कसरी चिनाउने त? हामी कहिले वेस्टर्न, कहिले इन्डियन यस्तो मात्र भइरहेछ, कोरियन यस्तो मात्र भइरहेछ कि?
कोरियन, एसियन, हजुर। I think मान्छेहरूले अप्रिसिएट गर्छ when we where Nepali लुगाहरू, किनभने सोसियल मिडियामा पनि if you wear Nepali attire लाइक्सहरू आउँछ। मेरोमा त त्यस्तो हुन्छ, मामुकोमा पनि त्यस्तो हुन्छ। सो त्यो हेरेर मान्छेहरू अप्रिसिएटिभ छ भने I think डिजाइनर्सहरूले पनि फोकस गर्नु पर्यो अरू नेपाली क्लोथ्स, नेपाली आउटफिट्स, अनि उहाँलाई ग्लोबल प्लेटफर्ममा to send it in a global platform is important, I think so. किनभने हाम्रो आउटफिट्सहरू कस्तो युनिक छ, राम्रो छ, अफकोर्स त्यो ब्लेन्ड छ फ्रम इन्डियन कल्चर, because हामीहरूको कल्चर प्रिटी ब्लेन्डेड छ जेनरली पनि। सो तर त्यो युनिकनेसलाई I think अलिक बढाउनै पर्यो, मजा आउँछ।
मास मिडिया पढेको स्टुडेन्ट, एकचोटि फेसन स्टाइलिस्ट भएर, as you said, all renowned ब्रान्डहरूसँग काम गरेको, अहिले एकदमै राम्रो ब्लगर, सोसियल इन्फ्लुएन्सर, तर म चाहिँ यो हो भन्नु पऱ्यो भने, आफू म यसमा राम्रो छु अथवा this is who I am भन्नु पऱ्यो भने चाहिँ यतिवटा टाइटल मध्ये चाहिँ who do you think you are?
Who do I think? That's an interesting question. Who do you think I am? I think I'm myself. I'm very authentic. जो म छु म त्यो देखाउँछु। And people are very smart. If you're एउटा एक्ट गऱ्यो भने मान्छेहरूले थाहा पाउँछ। People aren't a fool. And त्यसो भए त्यो इन्फ्लुएन्सिङमा पनि when people say कि पुट त्यो पुरा प्रेसर अन अस कि इन्फ्लुएन्स करेक्टली, सबै राम्रो थोक मात्रै देखाऊ, ड्रिङ्क गरेको नदेखाऊ कि पार्टी गरेको नदेखाऊ। I'm like, पिपलको आफ्नो माइन्ड छ, they know what is good, what is not, no one's a fool कि मैले गरेँ भने उहाँले पनि गर्ने हुन्छ। So I think authentic, I mean, म आफैलाई भनिरहेको छु अथेन्टिक, which is weird, तर just be myself, I'm myself.
कति मान्छेहरू अहिले अब इन्फ्लुएन्सिङ मार्केटिङमा लागिरहेछ होइन, अनि त्यसपछि त्यस्तो खाले एसोसिएसन पनि भइरहेको छ।
हजुर।
यसलाई कसरी छ नि एउटा च्यानलमा यसलाई प्रोडक्टिभ यानि कि फाइनेन्सियली पनि प्रोडक्टिभ कसरी बनाउने त?
I think यो 2019 पछि कम्पनीज, ब्रान्ड्सहरूले यो इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्सहरूको भ्याल्यु देख्नुभयो, किनभने सोसियल मिडियामा यति रिच एन्ड इङ्गेजमेन्ट पाइरहेछ हामीहरूले। सो त्यो गरेर from traditional mode of एडभर्टाइजमेन्टबाट उहाँहरू they've come to social media because the youth and all age ग्रुप्सहरू social मिडियामा छ आजकल। सो त्यो कारण I think grow भइरहेछ, 2019बाट 2022सम्म धेरै ग्रो भइरहेछ। So I think like people जो टिकटकबाट यति ठुलो भइरहेछ, उहाँहरूले पनि आजकल they are making the main profession only this because पैसा आइरहेछ। So I think if you are regular, active and you can relate to the audience, then I think you can make a living out of it.
Okay. पराक्रम भन्दाखेरि ए टिकटक भनेको जस्तो हुन्छ होइन, तर एउटा सोसियल इन्फ्लुएन्सरलाई एउटा प्रेसर कतिको हुन्छ, ए मेरो यो चिजहरू प्रमोट गरिदेऊ न, अथवा कहीँ मान्छेहरूले बोलाउनेदेखि लिएर त्यो प्रेसरदेखि लिएर what I should put, what I should not पुटको प्रेसरदेखि लिएर यसलाई how do you, अनि यो त एउटा फुल टाइम जबै भनेको जस्तो भयो, यो अलिकति यसको स्केड्युल अथवा रुटिन भनिदिनुहोस् न।
हो। सो बेसिकली पहिला त इन्ट्रेस्ट हुनै पर्यो to be able to post. You need to be interested. यो it needs to be more than a job, एउटा प्यासन जस्तै हो जो जब हुन्छ। त्यो भयो भने then regularly post गर्नेमा त्यति गाह्रो हुन्न। कहिले कहिले टाइम हुन्छ जब एक्टिभ हुन्न, एन्ड I think pressure लिने हुन्न because that time everyone needs to take a break. धेरै ट्याक्सिङ हुनसक्छ। तर यो कुन ब्रान्डसित काम गर्ने नगर्ने it depends. जस्तो कि कहिले कहिले you need the money and you can't say no to a brand, होइन? So for the money you'll do it. Obviously धेरै खराब छ भने ब्रान्डको भ्याल्युज राम्रो छैन भने they will not do it also, आफ्नो ब्रान्डलाई खराब देखाउँछ। So do what you like, what you believe in, and obviously you need to make your bread and butter. And अब अलिक डिमान्डिङ पनि हुनु पऱ्यो, किनभने धेरै कन्टेन्ट क्रिएटर्सहरूलाई प्रेसर दिन्छ कि post this, we'll give you a gift, एउटा स्टोरी मात्रै होइन, एउटा पोस्ट पनि गर, एउटा टिकटक पनि बनाऊ, यो सबै विदाउट मनी, उसले गिफ्ट दियो त्यही इनफ हो। त्यस्तो चल्दैन। You given a gift, thank you. हामीहरू जसले पोस्ट गर्ने छ thank you भनेर स्टोरीमा they will do it, नगर्ने छ भने गर्दैन। त्यो प्रेसर हुने भएन। तर त्यही हो या त्यो प्रेसर I think छ अहिले, people take advantage of new content creators. तर have a word, say it out, no, say no. I think it's important to say no.
हजुर हो, त्यो नो भन्न नै गाह्रो के सबैभन्दा होइन।
गाह्रो हो, गाह्रो त हो।
अब इन्स्टाग्रामबाट त हामीले बिजनेस भइरहेको थाहा पाइरहेको नै हो होइन, अनि टिकटकबाट पनि बिजनेस हुन्छ भनेर भन्छ, पराक्रमको पनि टिकटक छ, एकदमै राम्रो फलोवर्स पनि रहेछ होइन, कसरी यो बिजनेस कसरी हुन्छ?
हजुर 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 हजुर। सो बिजनेस यो इन्स्टाग्राम र टिकटकले एज त्यो उहाँले आफै पे गर्दैन, हाम्रो इङ्गेजमेन्ट र फलोवर्स र लाइक्स हेरेर ब्रान्ड्सहरू आउँछ टु प्रमोट उनीहरूको products in the TikTok and Instagram. युट्युबमा अलग हुन्छ, किनभने युट्युबले पे गर्छ फर the views. एकचोटि मोनिटाइज गरेपछि पेजलाई त्यो एडभर्टाइजमेन्ट्स जो छ त्यो एडभर्टाइजमेन्ट्सबाट हाफ युट्युबले लिन्छ, हाफ हामीलाई दिन्छ। सो that way युट्युबले इन्करेज गर्छ, तर त्यति पाउँदैन नेपाल इन्डियामा त्यो एडभर्टाइजमेन्ट्सको थ्रु त्यति आउन। मेरो main money that I earn from YouTube is NRNs, Australia, USA, UK, because उहाँहरूले उहाँको एड्स हेरेर अरू रिटर्न्स आउँछ मलाई। सो त्यही हो।
पराक्रम, जति लिन सक्छु म पोजिटिभ छु भन्यो भने पनि at the end of the day we are human beings. अनि हाम्रो कस्तो हुन्छ भने केही कुरा अलिकति हुन पाएको हुँदैन भने राम्रो भन्दा नराम्रो कमेन्ट्सहरू टन्न आउँछ होइन। अनि यस्तो कमेन्ट्सहरूले पर्सनली फरक पर्छ कि पर्दैन? कहिलेकाहीँ राम्रो पर्दाखेरि खुसी, नराम्रो पर्दा दुःख, अथवा how do you balance that?
So I think सुरुमा it was very painful यस्तो हेट कमेन्ट्स, because त्यो time you were just starting to make things. त्यो टाइममा हुन्थ्यो कि ओ म यो गर्न सक्छु कि मान्छेहरूले मलाई मन पराउँछ कि मन पराउँदैन। अनि त्यो पछि जब आफै बी your self अनि if you mean good, त्यो पछि पिपलले जसले मन पराउँछ उहाँले मन पराउँछ, एन्ड हेटर्स त जहिले पनि हुन्छ, no matter what you do. केही राम्रो गऱ्यो भने पनि there will be people who are sad, upset, angry with their lives and they will project it out. Okay, social media यस्तो प्लेटफर्म हो कि hate they'll give on social media. अनि त्यति मैले धेरै हेट पाएको छु, तर रियल लाइफमा अब only met people who give me love, कसले मलाई हेट गरेको छैन। सो it shows कि how social media is a platform where you can hate more easily. So अलिक डेन्जरस छ that way त्यसमा।
त्यसमा गाह्रो छ है।
गाह्रो छ, तर अहिले बाई now I'm like मैले के गल्ती गरेको छैन भने I don't care, block कि जस्ट डिलिट कि इग्नोर। तर if I make a mistake and people hate, then it is important for any content creator, influencer to understand कि ए यहाँ गल्ती भएको छ, सरी भन, make the change and like improve. That's important, I think.
So पराक्रमसँग हामी कुराकानी गरि नै रहेका छौँ, तर अहिले एकैछिन हाम्रो कार्यक्रममा ब्रेकको बेला भएको छ।
छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी this morning लाइभमा। हामी आज एकदम वेल लाइक्ड बाई एभ्रिबडी हाम्रा सोसियल इन्फ्लुएन्सर पराक्रम राणासँग कुराकानीको क्रममा छौँ। र मैले पराक्रम यो क्वेसन जसलाई पनि सोध्छु, हर एज ग्रुपलाई, मलाई चाहिँ अलिकति ट्यालेन्टेड, अलिकति राम्रो, अलिकति इन्फ्लुएन्सर मान्छे चाहिँ विदेश नजाओस् भन्ने लाग्छ कि होइन।
No.
अनि my first question to you was that त्यस्तो एकदमै रिनाउन्ड ब्रान्डहरूसँग, सबै सेलिब्रिटीहरूसँग काम गरेको मान्छे फेरि विदेश जाने प्लान अथवा अब you're very young, career oriented, त्यो छ कि छैन?
Yeah. When we met, yeah. त्यो छ अनि छैन पनि। यति म जहिले पनि एउटा कन्फ्युजनमा हुन्छु, किनभने बाहिर गएर अपर्च्युनिटिज धेरै छ अनि वे मोर देन नेपाल। नेपालमा ग्रो भइरह होला, but by the end of it you can grow so much more विदेश गएर, and that's the sad fact but the reality. So one side म सोध्छु कि किन म अ कन्ट्रीको लागि स्याक्रिफाइस गरौँ जसको इकोनोमी यस्तो भइरहेछ, पोलिटिकली के के भइरहेछ। सो त्यही कारण I think कि I should go out, I shouldn't think about anything, I should think about myself. तर एट the same time नेपालमा यति अपर्च्युनिटिज छ, यति लभ माया पाइरहेको छु जो I don't think I'll get it बाहिर। सो म एउटा डिलेमामा हुन्छु। फर now I think म नेपालमै बस्छु।
Good, don't go, don't go.
होइन, सबै चिजको पोजिटिभ नेगेटिभ त भइ नै हाल्छ होइन। त्यस्तै गरी अब बाहिर गयो भने हामीले पराक्रमलाई बाहिर एकदम ठुल्ठुलो म्यागजिनहरूमा हेर्न पाए, ठुलो ब्रान्डसँग एसोसिएट गरेको भएको हेर्न पायो भने हामीलाई प्राउड पनि फिल हुन्छ, माया पनि लाग्छ होइन।
हो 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 हो, यस, हजुर
सो एनिवेज यो कुरा त छँदैछन् होइन। सो डिजिटल्ली यति धेरै बिजी हुन्छ पराक्रम होइन, कति टाइम चाहिँ छुट्याउने त त्यसको लागि, कामको लागि?
हजुर। केसको लागि? कामको लागि? सो लकिली म फ्रिलान्स गरेर I have मेरो आफ्नै, I have the से कि when to say yes and no. अब फ्रिलान्स त के हुन्छ भने 2-3 दिन बिजी, 2-3 दिन फ्री। सो त्यो कारण अब फ्री टाइममा पनि अब I need to be productive, किनभने I don't want to just do nothing होइन। सो त्यो what I can do in my free time is कि युट्युबको भ्लग्स बनाऊ, अलि टिकटक बनाऊ, इन्स्टाग्राम गरौँ, पोस्ट गरौँ, अनि बिजी टाइम जो सुटहरू हुन्छ त्यो टाइममा काम। सो लकिली अहिलेसम्म मेरो I have that liberty कि I can like decide and take breaks, किनभने म यस्तो मान्छे हो, I need my break, I can't work 24/7. त्यो मेरोमा त्यो छैन। मेरो प्यासन छ, तर I need like एक दिन काम, एक दिन ब्रेक, एक दिन काम, एक दिन ब्रेक, त्यस्तो छ भने आइडियल हुन्छ मेरो लागि।
सो टिमै छ कि एक्लै?
टिम छैन, टिम छैन, टिम I think म आफ्नै सबै गर्न सक्छु मैले, one man army for now.
One man army. के अरे पराक्रम, हामीलाई यस्तो रमाइलो मान्छेलाई लिएर आएर पनि कति धेरै टेक्निकल क्वेसन सोधेको भनेर फेरि योर फ्यान्सहरूले हामीलाई गाली गर्नुहोला। त्यसैले मैले केही क्वेसन सोधिनँ, something that they would want to know about Parakram, some fun facts, something that not known before, के छ?
के छ, के छ, के छ, I don't know, सबै अनलाइनै छ। I think त्यही, या I think people think जहिले पनि म पोजिटिभ एन्ड ह्याप्पी, कसरी मेरो यस्तो एनर्जी कसरी छ, तर छैन। म घरमा घर बसेर आम लाइक ठुस्स sitting down with my family, I'll be like के हो, के छ, don't trouble me and snappy. मेरो साथीहरूसित I'm not always, I mean actually साथीहरूसित I'm fun, but like with family members घरमा they see the fun side, तर all the time I'm like don't disturb me, let me be by myself. So त्यो साइड हेर्न सक्दैन, तर अदरवाइज त्यही हो। या अरू सबै त it's सोन.
हजुर, कस्तो रमाइलो कुरा लाग्यो होइन। पोजिटिभ नेगेटिभ हुन्छ भने हामीले भनेका हुन्छौँ, तर पराक्रमलाई सुनेपछि साँच्चीकै हो जस्तो पनि लाग्यो। र छ नि अब डिजिटल्ली मान्छेहरू यस्तो बिजी छ आजकल होइन, फिजिकली भन्दा पनि डिजिटल यस्तो बिजी छ, सबैजना आफ्नो फोनमा नेटमा बसिरहेको हुन्छ होइन। यो बेलामा फेरि मान्छेहरूले, एक किसिमको मान्छेहरू छन् जसले चाहिँ आफ्नो बच्चाहरूलाई सबैलाई यो डिजिटल मिडियममा इन्गेज गरिरहेको छ कि। अब पराक्रमले अलिकति सजेसन्स, अलिकति सल्लाह दिनु पऱ्यो भने के भन्छ?
Early एजमा। I think parent, you have to be very careful. सानोदेखि नै स्क्रिन टाइम त देखाउने हुन्न, किनभने अब फ्युचरमा त they are going to be on the screens. So I think at least 3-4 इयर्ससम्म त स्क्रिन नदेखाए बेस। टोइजहरू छ, आउटडोर एक्टिभिटिज, त्यसले धेरै अरू सिक्ने सक्छ। स्क्रिन टाइम त हामीहरूले लेटर लाइफमा हामीहरूले we started screen and we are used to it already. So उहाँहरूले पनि they'll get used to it, no way. अनि लाइक सोसियल मिडिया हामीले कुरा गरेको थियो कि लाइक बच्चाहरू टिकटकमा, I mean, sometimes I'm like so sweet, उहाँले हेरिरहेको छु मेरो भिडियोज, बट समटाइम्स म सोध्छु, त्यो प्रेसर आउँछ कि ओ my God, यो भिडियो त बच्चाहरूले हेर्नु भएन। अब त्यो कसरी, like it's important I think कि पेरेन्ट्सहरूले if they want to show, सबैको एउटा प्रिभिलेज हुन्न बाहिर खेलाउन, घर सानो हुन्छ, अपार्टमेन्टमा हुन्छ, स्क्रिन देख्नै पऱ्यो एन्टरटेनमेन्टको लागि I think. तर त्यो parental control is very important कि पेरेन्टले हेरोस्, एन्टरटेनिङ छ, if it's child friendly, तब मात्रै बच्चाहरूलाई देखाओस्। लाइक युट्युबमा त किड्सको सेक्सन छ, टिकटकमा चाहिँ त्यो छैन। सो या त त्यस्तो हुनु पऱ्यो टिक एपबाट, या त पेरेन्ट्सले भेरी स्ट्रिक्टली, त्यो इम्पोर्टेन्ट छ, because as a young age if you see things which are not meant for kids, it can alter your personality and your mind.
True. फेरि टिकटकमा रेगुलेसन नभएको भएर पनि होला, समटाइम्स हामीलाई खोल्दाखेरि कस्तो डरलाग्दो कन्टेन्ट अथवा when my kids are around I can not open TikTok freely, त्यस्तो पनि छ होइन?
हो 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 हो।
मलाई सोध्न मन लागेको कुरा चाहिँ ग्रिलिङमा पछि गर्छु, अहिलेलाई I'm still gonna be nice to you होइन? जस्तै पराक्रमलाई इन्फ्लुएन्सर भनेर कतिजनाले हेर्छ भने is there somebody that you have been influenced by अथवा रोल मोडल त्यस्तो कोही छ?
So many people, मेरो यति धेरै people छ that I can't pick one, but definitely growing up को टाइममा जब म LGBT कम्युनिटीबाट भएर when I wanted to see people who speak about हाम्रो कम्युनिटी, तर वेस्टमा थियो, obviously not only West, actually Lady Gaga थियो, रिकी मार्टिन थियो, अनि हाम्रो प्रबल गुरुङ, who growing up डेजमा he was out and open अनि कति राम्रो गरिरहेको थियो। In fact it helped me, जब मेरो फ्यामिलीमा I told them that I'm gay, त्यो टाइममा पनि they had someone to say, "Oh look, Prabal is doing so well, I'm sure you'll also do that well." So I think I'd say Prabal Gurung for sure, and from Nepal I look up to because he lives his life, he's doing great, and I think globally, I think he's one of the biggest personalities of Nepal at the moment, and just to know that he's from हाम्रो community is just heartwarming. Yeah.
So त्यसले त अब अहिले त हामीले यसरी नेचुरल र नर्मल लिइरहेछ होइन, त्यसले कसैलाई पनि केही पनि फरक पार्दैन होइन।
हजुर
तर त्यो भन्यो भनेर भन्दैमा अब रियालिटीलाई हामीले बिर्सिनु पनि हुँदैन।
हजुर।
र यो कुराहरू फेसनमा अलिकति बढ्ता जोडेर आएको हामीले देख्छौँ कि, त्यो चाहिँ किन होला है?
As in मैले
सो कम्युनिटीको कुराहरू नि, सो यो कम्युनिटीमा भएको मान्छेहरू मोर अफ चाहिँ फेसनमा धेरै इन्भल्भ भएको हामीले देखिरहेछौँ कि।
हजुर, ए हो। I think हामीहरू मोर क्रिएटिभ छ, तर अनेस्टली मैले रियली कति साथीहरू मेरो जो मेरो कम्युनिटीबाट छ, उनीहरू कर्पोरेट वर्क्समा पनि गर्छ। It's just that creativity, I think we are blessed with lil more creativity than other people, and त्यो इन्हान्स अनि त्यो फेसन इन्डस्ट्री I think अलि मोर एक्सेप्टिङ छ towards people from a community. So त्यसले गर्दा पनि it helps us stick on to that field of work.
फेरि पनि at the end of the day मैले अघि भनेको जस्तो being who you are it matters होइन, no matter who you are.
हजुर,
तर यसमा पनि प्रबलले भनेको जस्तो आफ्नो वरिपरिको मान्छेले कसरी सपोर्ट गर्छ, that is what makes a difference पनि हो होइन।
हो
Family support, like you said कि फर्स्टमा you saw role models who were so easy with who they were होइन, आफूलाई एक्सेप्ट गर्नमा फ्यामिली सपोर्ट अथवा when you had to come out, किनकि हाम्रो कल्चर त अलिकति पछाडिएको थियो, अहिले आएर we're all very aware about these things होइन।
हो। अब हो,
तर यो अवेरनेस लिएर आउनलाई पनि त समय त लागेको थियो मान्छेहरूको।
लाग्छ,
कसरी लिनुभयो आफ्नो फ्यामिली मेम्बर्सहरूले, हाउस उहाँहरू, किनकि you knew but your family didn't know, उहाँहरूलाई पनि त एक्सेप्ट गर्नको लागि how did they take it everybody?
हो। या, हो। मलाई थाहा थियो कि उनीहरूले they would take it well, they won't take it too bad. That's why मैले भन्यो पनि, otherwise I won't have said it. They took it very maturely. Obviously सबै पेरेन्ट्सहरूलाई अलिकति त्यो शङ्का लाग्छ कि यो अब माइनोरिटी ग्रुपबाट भयो, उहाँलाई बुलिङ हुन्छ, कति consequences face गर्नुपर्छ, अब people will like hate you and like काममा कम अपर्च्युनिटी, सबै त्यस्तो थोकहरू छ। So for that obviously they would be worried, but they never showed it to me and they always Told me from the beginning they're proud of me, and I think that really helped because once your family support गर्यो भने then you can be who you are. If people don't like you, family त छ. That's what matters most by the end of it.
So यो कुरा सँगसँगै अब हामीले जाने पनि बेला भइसकेको छ।
हजुर।
तर जाँदै गर्दाखेरि चाहिँ नि आफूले यत्रो ठुल्ठुलो ब्रान्डहरूसँग काम गर्यो, त्यत्रो ठुलो मोडल्सहरूसँग, पर्सनालिटीहरूसँग काम गर्यो, आफ्नो एउटा एक्सपिरियन्स छ नि, यो चाहिँ यस्तो रमाइलो भयो भन्ने खाले छ?
I think जब मैले बम्बेमा भएर मेरो फर्स्ट मैले 2 साल असिस्टेन्ट स्टाइलिङ गर्यो, तर when I step into styling by myself, त्यसमा the first person I styled was Manisha Koirala, अनि उहाँको कमब्याक फिल्म थियो। So I was like, "Oh my God, I being Nepali, styling someone who's Nepali in India for her comeback film," and I think it was so much fun because she was so sweet and nice to me, and कति मजाले भयो styling. So I think that was one of my highlights of my work in Bombay.
Proud moment जस्तो पनि भएछ कि।
Proud moment, Yes. For sure.
So पराक्रम, कुरा गरेर एकदमै रमाइलो लाग्यो।
Likewise.
र यस्तो पोजिटिभ मान्छेसँग भेट्न पाउँदाखेरि बिहान बिहानै सबैजनालाई रमाइलो पनि लाग्यो होला भन्ने हाम्रो विश्वास छ। बिहानै आइदिएकोमा धन्यवाद।
धन्यवाद।
Thank you so much.
हस्, नमस्ते। हजुर, this morning live तपाईँ हेरिरहनु भएको छ र कार्यक्रममा हामीले पराक्रम राणासँग कुरा गऱ्यौँ। पराक्रम राणा भनेर भन्ने बित्तिकै एकदम फुल अफ एनर्जी अनि पोजिटिभिटी, होइन, सधैँभरि हामीले डिजिटल मिडियामा देखिरहने पर्सनालिटीको रूपमा हामीले लिन्छौँ र उहाँसँग कुराकानी पछि अब हामी ब्रेकमा लाग्छौँ।